नाचघरमा पनि गऱ्यौँ।
लेख्यो यो त
र यो वर्ष भने सबैलाई थाहा भएकै कुरा हो,
म त लेखिदिने हो त्यहाँनिर काठमाडौँको अफिसमा भनेर।
कोरोना भाइरसको कारणले देशको मात्रै नभएर विश्वमै एक किसिमको समस्या छ। र पनि हाम्रा दिवंगत गुरुहरूलाई सम्झिनेको लागि हामीले आज यो तारतम्य गरेका छौँ। र विगत जस्तो धेरै ठुलो जमघट गर्ने स्थिति पनि रहेन। तसर्थ हामीले सामाजिक दूरी कायम गरेर र सबैले मास्क प्रयोग गरेर हामी कार्यक्रम गर्छौँ भनेर हामीले बनेका थियौँ। तसर्थ धेरै साथीहरू सम्भवतः बिजोर बिजोरको कारणले पनि समस्या छ। यो परिस्थितिलाई पनि मध्यनजर राख्दै साथीहरूले यो आज बिजोर नम्बर परेको हुनाले जोर नम्बर पर्ने बाइकहरू हुने र टाढाबाट आउनुपर्ने साथीहरूले उहाँहरूले चाहिँ फोनबाटै कार्यक्रमको शुभकामना दिनुभएको छ। उहाँहरूलाई हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ। र यो सँगै यसपालि चाहिँ हामीले हाम्रो कार्य समितिले निर्णय गरे अनुसार गुरु पूजा हाम्रो दीपोत्सव कार्यक्रम कहाँ गर्ने, गर्ने कि नगर्ने भन्ने कुराहरूमा हामी यो अवस्थामा के गर्ने भन्ने सन्दर्भमा हामीले चाहिँ मिटिङबाट चाहिँ यहीँ गरौँ न त, सानो प्राङ्गण भए पनि हाम्रो प्राङ्गण छ, यहीँ गरौँ, गुरुहरूलाई यहीँ बसेर सम्झ्यौँ भन्ने कुरा भएअनुसार हामीले आज यो कार्यक्रम हाम्रो आफ्नै संस्थाको प्राङ्गणमा राखेका छौँ। सम्पूर्ण उपस्थित हुनुहुने साथीहरूमा सर्वप्रथम आज गुरु पूर्णिमाको अवसर पनि छ, सबैलाई ह्याप्पी गुरु पूर्णिमा। हामीले गत वर्ष गरिने दीप प्रज्वलन सँगसँगै यी फोटाहरू थपिने क्रम पनि भएका छन्। यसै क्रममा गत 2 दिन अगाडि मात्रै एउटा दुःखद दुर्घटना भयो। यो दुर्घटनामा एकजना नृत्यकर्मी साथीको निधन हुन गएको छ। यो हाम्रो लागि दुःखदायी क्षण रहेको छ। त्यो सँगसँगै एकजना साथी अहिले हस्पिटलमा हुनुहुन्छ र मोटरसाइकल दुर्घटनामा परेर निधन हुनुभएका तिलक सुनुवार राईज्यू, उहाँप्रति पनि हामी श्रद्धासुमन व्यक्त गर्न चाहन्छौँ। र हाम्रो यो दीप प्रज्वलन कार्यक्रममा उहाँको नाम पनि हामीले आज समावेश गरेका छौँ। यो हाम्रो दुःखदायी क्षण हो। हामी सँगै नृत्यकर्मी साथी यसरी चाहिँ दुर्घटनामा, त्यो पनि यो परिस्थितिमा दुर्घटना हुनुभएको छ र उहाँको असामयिक निधन भयो। यसप्रति हामी गहिरो दुःख प्रकट गर्न चाहन्छौँ। सँगै रहनुभएका अर्का साथी गोरन चौधरी उहाँ उपचारको क्रममा हुनुहुन्छ र उहाँको शीघ्र स्वास्थ्य लाभको पनि हामी कामना गर्न चाहन्छौँ। चाँडै नै उहाँ स्वास्थ्य लाभ भएर यो देशको परिस्थिति, विश्वको परिस्थिति ठिक भएपछि उहाँ पनि आफ्नो कर्मक्षेत्रमा फर्किनुहुनेछ, यो हामी विश्वास लिन चाहन्छौँ। र वास्तवमा यो परिस्थितिमा सबैलाई भयावह स्थिति छ, सबैको भयावह स्थिति छ। अझ भन्न पर्दाखेरि त हाम्रो अझै भयावह स्थिति छ। र पनि यो चिजलाई हामीले जे जसरी हुन्छ हामीले चाहिँ आफ्नो हिसाबले अहिलेसम्म हामीले ब्यालेन्स गरेर गएका छौँ। भोलिका दिनमा पनि गर्नै पर्छ। जब परिस्थिति ठिक हुँदैन त्यो अवस्थासम्म हामीले दुःख सुख हाम्रो जिन्दगी चलाउनु पर्ने हुन्छ, पेसालाई चलायमान गराउनु पर्ने हुन्छ। हुन त हामी सबैले काटेका छौँ। यो चिजले हाम्रो 62-63 ताका कला क्षेत्रका धेरै साथीहरू पलायन हुनुभएको थियो। त्योभन्दा नाजुक स्थिति अहिले भएको हुनाले सम्भवतः अहिलेको परिस्थितिमा पनि धेरै साथीहरू कलाकारिता क्षेत्रबाट अझ भनौँ नृत्यको क्षेत्रमा जो साथीहरू रहनु भएको थियो पलायन हुने सम्भावना धेरै छ।
बत्ती बालेको छ भने बत्ती बालेपछि पछि 15 मिनट जस्तो लाग्ला, किनभने अँध्यारो भएपछि मात्रै टक्क निस्किन्छ। कस्तो 15-20 मिनटमा निस्किन्छु नि है, आइहाल्यो।
तसर्थ संस्थाले भोलिको दिनमा के गर्ने भन्ने कुरो र संस्थाले कसरी अगाडि जाने भन्ने कुरोहरूमा पनि हामी छलफल गर्ने क्रममा छौँ। कस्तो अवस्थामा हामीले सहयोग गर्न सक्छौँ।
आफ्नो नेतृत्वदायी भूमिका कहाँनिर खेल्न सक्छौँ त्यो पनि हामी छलफल गर्ने क्रममा छौँ र त्यो भोलिका दिनमा हामी यहाँहरूलाई फेरि पनि त्यो जानकारी गराउनेछौँ। तसर्थ आज नितान्त रूपमा हाम्रा श्रद्धेय गुरुहरूलाई, जो जीवित गुरुहरू हुनुहुन्थ्यो उहाँहरूलाई हामीले बिहानै अघि पनि हामीले जो जति साथीहरूले भेट्यौँ अथवा फोन मार्फत पनि हामीले चाहिँ उहाँहरूबाट आशीर्वाद लिने कामहरू गऱ्यौँ।
होइन, म बाहिर अहिले तुरन्त।
परिस्थिति त्यस्तै छ, त्यही भएर कतिपय ठाउँमा गुरुहरूलाई भेट्न जाने अवस्था पनि छैन र ठुलो ग्यादरिङ गर्ने अवस्था पनि नभएको हुनाले पनि स्वयं मैले पनि मेरो गुरुले फोन मार्फत नै आशीर्वाद लिएँ।
ल ल, मलाई म आउन टाइम लाग्छ होला है।
यहाँहरूले पनि केही गर्नुभयो होला। त्यो सँगसँगै जुन हाम्रो नियमित कार्यक्रम भन्छु म यसलाई, प्रत्येक वर्ष गरिँदै आएको दीप प्रज्वलन कार्यक्रम, जो चाहिँ हामीलाई छोडेर जानुभएका हाम्रो दिवंगत गुरुहरू, जसले चाहिँ हामीलाई उहाँहरूले सिकाउनु भएको चेला, चेलाको पनि चेला औँला हामीहरू, हाम्रा महागुरुहरू हुनुहुन्छ उहाँहरूबाट लिएका ज्ञानहरूलाई हामीले अझै पनि यो क्षेत्रमा हामीले चलायमान बनाएका छौँ। तसर्थ उहाँहरूको पनि धेरै ठुलो योगदान छ। राष्ट्रले नसम्झे पनि हामीले हाम्रो क्षेत्रको हाम्रा चाहिँ नेपाली टिपिकल भाषामा भन्दा पितृहरू होइन, हाम्रा पितृहरूलाई हामीले सम्झिने कार्य लगातार रूपमा जारी राखेका छौँ। तसर्थ आज यो अवस्थामा हाम्रा श्रद्धेय दिवंगत गुरुहरूप्रति श्रद्धासुमन व्यक्त गर्दै दीप प्रज्वलन कार्यक्रम हामीले चाहिँ आयोजना गरेका छौँ र अब लगभग लगभग बेलुका पनि हुँदैछ। तसर्थ यो क्षणमा कुनै आसन ग्रहणको कार्यक्रम हामीले राखेका छैनौँ, यो विगतको अवस्थाहरू पनि थियो र कुनै विशिष्ट व्यक्तित्वलाई पनि हामीले निमन्त्रणा गरेकै छैनौँ। हामीले फेसबुक मार्फत सामाजिक सञ्जालमा जति राख्यौँ त्यसको आधारमा जो हाम्रा जिल्लाका साथीहरू र हाम्रा सदस्य साथीहरू उपस्थित हुनुभएको छ, यो धेरै ठुलो जमघट छ यो अहिलेको परिस्थिति अनुसार। र यसै क्रममा यो कार्यक्रमको बारेमा केही कुराहरू यहाँलाई राखिदिन हुनको लागि म हाम्रो डिडान केन्द्रीय कार्य समितिका केन्द्रीय अध्यक्ष भुवन श्रेष्ठज्यूलाई म आफ्ना केही कुरा राखिदिन हुन अनुरोध गर्दछु। त्यसपछि अन्य कार्यक्रमहरू हामी अगाडि बढाउनेछौँ।
नमस्कार सबैलाई। दिदान केन्द्रीय महासचिवज्यूले सबै कुरा भनिसक्नुभयो। यहाँ आमन्त्रित सबै हाम्रा दिदान मित्रहरू र दिदान विभिन्न शाखाबाट पाल्नुभएका कार्य समिति पदाधिकारीज्यूहरू, र वास्तवमा हामीले यो फर्मल कार्यक्रम त गरेको होइन, यो एउटा अनौपचारिक कार्यक्रम गरेको छौँ। यो हाम्रो गुरुहरूको लागि, हाम्रा गुरुहरूको सम्झनामा जुन किसिमले हामीले पहिलेदेखि नै आफ्नो श्रद्धा भाव राखेर एउटा यो दीप प्रज्वलन कार्यक्रम गर्दै आएका थियौँ, त्यसको एउटा कन्टिन्युटी, त्यसलाई चाहिँ हामीले निरन्तरता दिन खोजेको मात्र हो। हाम्रो यो कार्यक्रम वास्तवमा हामीले आफ्नो गुरुलाई हाम्रो कर्मगुरु भन्छु म चाहिँ यसलाई। हामीलाई यो क्षेत्रमा हामीलाई कर्मको रूपमा हामीले जुन स्थापित गरेर हामीले आफ्नो जीविकोपार्जन हामी चलाएका छौँ, त्यो जीविकोपार्जन चलाउने हाम्रो कर्मगुरुहरूप्रति सबैले सम्मान गर्नैपर्छ। यो सम्मान भनेको राष्ट्रले नगरे पनि हामी आफै मिलेर हाम्रो दिदान कमिटी, हाम्रो जति पनि शाखाहरू छन्, हाम्रो जति पनि हाम्रो दिदानका साथीहरू हुनुहुन्छ र सङ्घ संस्थामा आबद्ध हुनुहुन्छ, उहाँहरू सबैले आफ्नो मन वचन र कर्मले मान्नै पर्छ। यो संस्था सम्मान भन्ने कुरो जान्नु पनि पर्छ। भनिन्छ गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरुदेवाय नमः। हाम्रो लागि गुरु नै सर्वोपरि हो। जन्म दिने आमा बुवा पहिलो गुरु हो भनेदेखि हामीले कर्म दिने हाम्रा गुरुहरू, हाम्रा अग्रज, हाम्रा संस्था सम्मानहरूलाई हामीले सम्मान गर्नैपर्छ। त्यसले गर्दाखेरि अघि हाम्रो महासचिवज्यूले भन्नुभयो यो कोरोनाको यो भाइरसको यो जुन विकराल स्थितिले गर्दाखेरि हामीले कोभिड-19को अवस्थाले गर्दाखेरि मैले फेसबुकमा पनि त्यही अनुसार मैले पोस्ट गरेको थिएँ, हामीले यो सहभागिता गराउँदाखेरि कृपया मास्क लगाएर आउनु होला भनेर, मतलब सामाजिक दूरी कायम गरेर हामीले यो चाहिँ सक्सेस गरौँ, एउटा यसलाई सफल पारौँ भन्ने बाचा पनि गरेको थिएँ। त्यही अनुरूप जतिजना साथीहरू आउनुभयो, जति यहाँ उपस्थित हुनुभयो, उहाँ धेरै धेरै धन्यवाद। र उपस्थित नहुने र सबैलाई हाम्रो यो कार्यक्रम मार्फत, हाम्रो यो विभिन्न मिडिया मार्फत हामीले सबैलाई यो दिनलाई सम्झिदिनु हुन धेरै धेरै अनुरोध गर्न चाहन्छु। वास्तवमा गुरु, आफ्नो गुरुलाई सम्मान गर्नु भनेको एउटा चाहन्छु कुरो होइन, एउटा यो पनि सौभाग्य हो। सम्मान भन्ने कुरो दिएपछि मात्र आफूले पाउने हो। यी चिज भनेको चिज रेगुलर अथवा समस्त रूपमा हुनैपर्छ। र अघि पनि हाम्रो महासचिवज्यूले भन्नुभयो, तिलक राईज्यू जो नृत्यकर्मी हुनुहुन्छ, एउटा कुशल रङ्गकर्मी हुनुहुन्छ, उहाँको 2 दिन अघि मात्रै मोटरसाइकल दुर्घटनामा उहाँको मृत्यु भएको हामी जानकारी पायौँ। र उहाँसँगै सवार हुनुहुने हाम्रा नृत्य निर्देशक वरुण चौधरी, उहाँको पनि एक्सिडेन्ट भएर चाहिँ नि उहाँलाई चाहिँ नि अब चोटपटक लाग्यो भन्ने कुरो हामी थाहा पायौँ। र त्यो चोटपटक लागेको कारणले उहाँ टिचिङ हस्पिटलमा हुनुहुन्छ। उहाँको फोक्सोमा पानी जमेको भन्ने कुरो जानकारीमा आयो। र हाम्रा सङ्घका प्रतिनिधि भावना, हाम्रो केन्द्रीय उपाध्यक्ष भावना कार्कीज्यू जानुभएको थियो उहाँको स्वास्थ्य लाभको लागि। उहाँको स्वास्थ्यको लाभको लागि नृत्य निर्देशक सङ्घ नेपाल हार्दिक हार्दिक आह्वान अपिल गर्दछु। र यसरी हामी एउटा विकराल स्थितिमा गुज्रिएको अवस्थामा पनि हामीले यो कार्यक्रम गर्नुपर्छ र सफल गर्नुपर्छ भनेर हामीले यो कार्यक्रमलाई एउटा सानो छलफल कार्य समितिको छलफलले यो कार्यक्रम गऱ्यौँ हामीले। र आजको सन्दर्भमा हामी नृत्य निर्देशकहरूको र आउँदा दिनहरूमा यो कोभिड-19ले विकराल स्थितिको रूप लिन सक्ने अवस्था छँदैछ। त्यसलाई हामीले कसरी सामना गर्ने, त्यसलाई हामीले कसरी हाम्रा नृत्य निर्देशकज्यूहरूको जीविकोपार्जनलाई हामीले कसरी लाने र हामी कसरी बाँच्ने र यावत कुराहरूलाई लिएर हामी कार्य समितिमा हामी बैठकमा छलफल गर्ने छौँ र गरिरहने नै छौँ। लाग्छ मलाई।